डाक्टर बाबुराम भट्टराई कुनै बेला नेपालका चर्चित राजनीतिज्ञ, पूर्व प्रधानमन्त्री, विश्वमै चर्चित नेताहरूमध्ये एक हुन् डाक्टर बाबुराम भट्टराई। सशस्त्र विद्रोह मार्फत माओवादी पृष्ठभूमिबाट नेपाली राजनीतिमा उदाएका बाबुराम भट्टराई आफ्नो जमानाका एसएलसी टपर पनि हुन्। माओवादी पार्टी छोडेपछि उनले विभिन्न पार्टी गठन गरे, नयाँ पार्टी बनाए, नयाँ अभियान बनाए, आफै संयोजक बने, आफै संरक्षक बने। तर यी सबै पार्टीबाट बाबुराम भट्टराईले आफ्नो राजनीतिक नयाँ अभियान, नयाँ शक्ति बनाउने अभियानलाई एउटा मूर्त रूप दिन सकेनन्। यसबीचमा बाबुराम भट्टराई राजनीतिमा प्राय सक्रिय छैनन्, तर सामाजिक विषयहरूमा उनले चासो दिइरहन्छन्। अब बाबुराम भट्टराईको राजनीतिक जीवन के होला? तुलनात्मक रूपमा अन्य पूर्व प्रधानमन्त्रीभन्दा बाबुराम भट्टराईको राजनीतिक इमान्दारिता र आर्थिक पारदर्शिता बलियो मानिन्छ। उनी प्राय आफ्नो कार्यकालमा विवादमा तानिएनन्। कुनै पनि भ्रष्टाचार र आर्थिक अपचलनका मुद्दामा डाक्टर भट्टराईको नाम जोडिएन। गोर्खाबाट पटक पटक निर्वाचित डाक्टर बाबुराम भट्टराई पछिल्लो निर्वाचनमा भने उम्मेदवारी नै दिएनन्। यसबीचमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नयाँ राष्ट्रपति बन्न सक्ने अनुमान लगाएका छन्। भट्टराईले आफूलाई रास्वपाबाट कुनै ललिपपको आशा नरहेको अभिव्यक्ति दिएकै भोलिपल्ट साम्पाङले यस्तो अनुमान गरेका हुन्। रास्वपाको चितवनमा सुरु भएको महाधिवेशनमा भट्टराई अतिथि बनेर पुगेका थिए। उद्घाटन समारोहमा भाषण गर्दै उनले आफू जीवनभर मर्न हिँडेको भन्दै कुनै ललिपप नखाने बताएका थिए। रास्वपाले भट्टराईलाई राष्ट्रपति बनाउन सक्ने चर्चा पहिलेदेखि चल्दै आएको सन्दर्भमा उनले यो अभिव्यक्ति दिएका हुन्। हर्क साम्पाङले भनेका छन् सामाजिक सञ्जाल मार्फत अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन्। त्यसो त साम्पाङ सामाजिक सञ्जालमा मनगणन्ते र हावादारी टिप्पणी गर्न पनि खप्पिस मानिन्छन्। उनको यो स्ट्याटसलाई धेरैले हावामा उडाएका छन्। तर बाबुराम भट्टराई राष्ट्रपति बन्ने चर्चा भने बेला बेला चल्दै आएको छ। डाक्टर बाबुराम भट्टराई रामचन्द्र पौडेल पछिको अर्को राष्ट्रपति बन्न सक्ने चर्चा त चलेको छ, तर यसको आधिकारिक टिप्पणी कसैले पनि यसमा न रास्वपा न स्वयं डाक्टर भट्टराईले गरेका छन्। भट्टराई पुराना राजनीतिज्ञमध्ये एक हुन्। प्राय सामाजिक विषयमा र अन्य विषयमा आफ्ना टिप्पणी खुलस्त रूपमा राख्न सक्ने बाबुराम भट्टराईको अबको राजनीतिक यात्रा कस्तो होला या बाबुराम भट्टराई राजनीतिबाट विश्राम लेलान्? अध्ययनमा निकै रुचि भएका भट्टराईको घर पनि जेनजी विद्रोहका क्रममा जलेको थियो। त्यतिबेला भट्टराईले आफूहरूलाई घर जलेको भन्दा पनि आफ्ना वर्षौँदेखि सङ्घालेर राखेका पुस्तकहरू जलेकोमा चित्त दुखाएका थिए। रास्वपाको महाधिवेशनमा पनि भट्टराईले अरूभन्दा फरक सुझाव रास्वपालाई दिएका थिए। उनले बालेन र रविको एकता कायम राख्नुपर्ने र बालेन र रविका बीचमा पनि विभिन्न समूहहरू खेल्न सक्ने, को ठुलो को ठुलो भनेर लडाउन सक्ने भन्दै त्यसबाट सचेत रहन भनेका थिए। उनले रास्वपाले नै देशको विकास गर्न सक्ने र रवि र बालेनको एकताबाट आफू उत्साहित भएको बताएका थिए। उनले आफ्ना विगतका अनुभवहरू पनि रास्वपाका नेता कार्यकर्तालाई सुनाएका थिए, जसलाई नेता कार्यकर्ताले निकै रमाइलो मानेर सुनेका थिए र ग्रहण गरेका थिए। के अब साँच्चीकै डाक्टर बाबुराम भट्टराई राष्ट्रपति बन्लान् या यो हावा हावामै उडाएर जाला? तपाईँलाई के लाग्छ? आफ्नो अनुमान कमेन्ट गर्नुहोस्।